PNP Media for unlimited entertainment and news.
अमेरिकामा अवार्डेड चलचित्र पञ्चायतको ट्रेलर सार्वजनिक गरिएको छ।
कथा 2033 सालको।
50 वर्ष अघिको सामाजिक संरचना र किशोरीको मनोभावलाई समेटेर बनाएको चलचित्र पञ्चायतको ट्रेलर सार्वजनिक गरिएको हो।
घाँस कटाउने बेलामा छोरीलाई पढ्न पठाइछेस्, नाक काटेला नि बिचरा रेस।
अब छोरीलाई पढ्न पठाएर नाकै काटिन्छ भने चाहिएन क्या रे त्यस्तो नाक।
वरिष्ठ कलाकार तथा वितरकहरूको सहभागितामा आइतबार राजधानी ट्रेलर सार्वजनिक गरिएको हो।
यी मास्टर अलि नापेका होइनन् र के भएछ आजकल यिनलाई?
खोइ कुन्नि यिनले के घिच्याउन्, थुतुनो त निम्बन्धन तितो रहेछ।
यी सारा गाम्लेहरू मेरा सन्तान हुन्। यिनले मलाई सरकारलाई भन्दा बढी मान्छन्।
अमेरिकामा उत्कृष्ट अवार्ड लिन सफल चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रहरी नायब महानिरीक्षक छविलाल जोशीको उपस्थिति रहेको थियो। त्यसैगरी कार्यक्रममा चलचित्रका लेखक तथा निर्देशक शिवम अधिकारी, निर्माता सुशान्त कुमार श्रेष्ठ, गणेश गिरी, कलाकार निर शाह, सरोज खनाल, निता ढुङ्गाना, नेपाल चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदय, चलचित्र विकास बोर्डका सदस्य नरेन्द्र महर्जन, चलचित्र निर्देशक शोभित बस्नेत, चलचित्र वितरक गोपाल कायस्थ लगायतको उपस्थिति रहेको थियो। शिवम अधिकारीको लेखन तथा निर्देशन रहेको चलचित्र पञ्चायतमा सरोज खनाल, निता ढुङ्गाना मुख्य भूमिकामा छन्। गणेश गिरीको प्रस्तुति रहेको पञ्चायतको निर्माता सुशान्त श्रेष्ठ र शङ्कर गिरी हुन्। कार्यकारी निर्मातामा चलचित्र पत्रकार रवि अधिकारी छन्। चलचित्रमा सरोज खनाल, निता ढुङ्गानाका अलावा रूपा राणा, जान्वी बस्नेत, गीता अधिकारी, गणेश गिरी, विशाल पहाडी, राजु बाबु श्रेष्ठ लगायतको अभिनय रहेको छ। रामेश्वर कार्कीको छायाङ्कन रहेको चलचित्रमा सम्पादन विपिन मल्लले गरेका छन्। चलचित्र पञ्चायतमा टङ्क बुढाथोकीको सङ्गीत रहेको छ। कार्यक्रममा उपस्थित निर्देशक, निर्माता तथा कलाकारहरूले चलचित्र पञ्चायतको बारेमा आफ्नो भनाइ यसरी राखेका थिए।
जहाँसम्म सिनेमाको बारेमा कुरा गर्नु पर्दाखेरि अघि गेटम्यान निर राजाको उहाँले पनि कुरा गर्नुभयो, शोभितजीले पनि। उहाँले मरिचमान सिंहको पञ्चायत हेरिएको थियो, अब गणेश गिरीको पञ्चायत हेर्ने कुरा गर्नुभएको थियो। यो सिनेमामा वास्तवमा त्यस्तो के पनि छैन। यसलाई हामीले पञ्चायत व्यवस्था ठिक थियो या गलत थियो भन्ने कुरा केही पनि देखाएका छैनौँ। सिर्फ त्यो कालमा, त्यो पिरियडमा हाम्रो दुर्गम क्षेत्रमा, गाउँहरूमा कस्तो किसिमको शासन व्यवस्था थियो, विशेष गरेर न्याय सम्बन्धी त्यो छ। र हाम्रो नेपालमा मलाई खुसी लागेको छ, यो सिनेमाले एउटा राम्रो विषय सब्जेक्ट उठाएको छ, छाउपडी प्रथा, जुन हामी अहिले यति विकसित भइसक्यो, हाम्रो सोचाइ यति विकास भइसक्यो, र पनि गाउँतिर त्यो एउटा मानवप्रति गरिने व्यवहारलाई यो चलचित्रले उद्घोष गर्न खोजेको छ। सम्भवतः यसले धेरै मान्छेहरूको आँखा खोल्छ भन्ने मलाई लागेको छ। र यसलाई म अस्ति अमेरिका जाँदाखेरि यसको सो गरेको थिएँ फिडब्याक लिनको लागि, र उहाँहरूले के फिडब्याक दिनुभयो भने हामी संसारको सबभन्दा विकसित ठाउँमा बस्छौँ र हामी त्यस्तो मुलुकका मान्छे हौँ जहाँ अहिलेसम्म यस्तो हुन्छ भनेर। यो कुरा तपाईँहरूले सिनेमा देखेर थाहा पाइहाल्नुहुन्छ। र सम्पूर्ण कलाकार मित्रहरू, विशेष गरेर निता ढुङ्गाना, म त भन्छु यो निताजीको लाइफ टाइम पर्फर्मेन्स हो जस्तो लाग्छ मलाई यो सिनेमा। यति राम्रो गर्नुभएको छ। हामीहरूले करिब करिब 19-20 जना, होइन डाइरेक्टर साहब, 20 जना जति आर्टिस्ट यो क्यारेक्टरको लागि खोजेका थियौँ, तर अन्ततोगत्वा निताजी यसमा फिट हुनुभयो र उहाँलाई सायद यो पञ्चायत भन्ने स्क्रिप्ट शिवम अधिकारी लेख्नु भएको स्क्रिप्ट सायद निता ढुङ्गानाकै लागि थियो, अरू मान्छेले यसमा न्याय गर्न सक्थेन कि जस्तो लाग्छ मलाई। त्यति भन्दै धेरै लामो कुरा नगरौँ, दुई शब्द भन्नुभएको छ। अरू त अब सिनेमा चैत 2 गते आउँछ, हलमा हेर्ने अथवा हामी प्रेस के त्यसलाई प्रिमियर सो पनि गर्छौँ होला, त्यतिखेर थाहा पाइहाल्नुहुन्छ। अहिले यतिकै, धन्यवाद।
र मलाई लाग्छ मैले फिल्महरूमा मैले नाम लिने भनेको अहिलेसम्म पनि मसान चलचित्र मलाई जुन तरिकाले मलाई प्रेजेन्ट गराउनु भएको थियो निर अङ्कलले, त्यसमा म धेरै नै खुसी थिएँ र त्यसको रिजल्ट पनि पाएँ मैले। र यस पछाडि अब लाग्छ मलाई पञ्चायतले मलाई एउटा छुट्टै नाम दिन्छ।
त्यो कारणले गर्दा एकदम आश बटुलेको मुभी हो, धेरै दुःखले काम गरेको छु। र साथसाथै अब मलाई त डर थियो कि एउटा 14-15 वर्षको केटीको क्यारेक्टर मैले गर्न सक्छु कि सक्दिनँ, एक त्यही विषयवस्तुमा बनेको भएर मैले अगाडि त गर्दिनँ पनि भनेको शिवम दाईलाई। र अनफर्चुनेटली के भइदियो भने आजभन्दा 7 वर्ष अगाडि शिवम दाई यही स्टोरी लिएर मकहाँ आउनु भएको थियो। अब त 7 होइन दाइ, 6-7 वर्ष पछाडि त म त अलिकति एजेड भइसकेँ, मेरो उमेर त मिल्दैन। अनि फेरि त्यही स्टोरी रहेछ, धेरै कलाकारहरू खोज्नुभयो, तर पछि आएर फेरि मलाई नै कन्भिन्स गराउनु भयो कि निता तिमीले गर्न सक्छौ। कहाँ दाइ 24-25 वर्षको केटी 14-15 वर्षको कसरी देख्ने होला भने मलाई त्यो एक किसिमको डर थियो, किनभने कमर्सियल होइन हौ ढाँट्यो रे, 25 वर्ष पुगेँ म होइन, 24 वर्षको केटी 14-15 वर्षको देखिने एकदम त्यो मेरो लागि च्यालेन्ज पनि थियो। किनभने हामी कमर्सियल मुभीमा त हामी जे पनि गर्छौँ, कहिलेकाहीँ बच्चाको आमा बनेर खेलिदिन्छौँ, कहिलेकाहीँ अब हुन्छ नि नसुहाउने रोलहरूमा नि कतै कतै एडजस्ट भइरहेको हुन्छ। तर यो स्टोरी, यो रियल स्टोरी भएको कारणले गर्दाखेरि मेरो कारणले चाहिँ फिल्म नबिग्रियोस्, म चाहिँ त्यो चाहन्थेँ। र शिवम दाइले मलाई यसरी कन्भिन्स गराउनु भयो कि तिमीले गर्न सक्छौ नि त, तिमी देख्छौ, तिमी बच्चा देख्छौ, म देखाउँछु भन्नुभयो। सुटिङमा जानु दौरान सुटिङ हुन्जेलसम्म मलाई डाउट भइरहेको थियो कि म देख्छु कि देख्दिनँ। तर हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ अमृत मराठा है, एकदमै राम्रो मेकअप गरिदिनु भएको छ, मलाई टिनेज देखाइदिनु भएको छ। सँगसँगै रामेश्वर कार्कीजीले आफ्नो खिच्ने तरिकाले या लाइटिङको हिसाबले नि मलाई सानो देखाइदिनु भएको छ। म thank you so much भन्न चाहन्छु उहाँहरूलाई। र जसरी कन्फिडेन्टका साथ शिवम दाईले मलाई भन्नुभएको थियो तिमी सक्छौ, तिमी देखिन्छौ, तिमी क्यारेक्टरमा सुट हुन्छ भनेर, त्यसरी देखेको छु। शिवम दाई thank you so much, एउटा राम्रो प्रोजेक्ट मैले काम गर्न पाएँ। र साथसाथै यही फिल्मबाट मैले सान फ्रान्सिस्को बेस्ट एक्ट्रेस अवार्ड पनि पाएँ। आशा छ अब धेरै हौसला मिलेको छ यो फिल्मबाट, जसले हेर्नु भएको छ प्रशंसा गर्नु भएको छ। मेन कुरा भनेको दर्शकमा गएपछि अब रेस्पोन्स के आउँछ भन्ने हो। अब हेरौँ, होप सो राम्रो हुन्छ र चलचित्र राम्रो बनेको छ। सदैव निता ढुङ्गानालाई सबैले माया गर्नुहुन्छ, सबै पत्रकार मित्रहरू दाजुभाइले सहयोग गर्नुभएको छ। त्यसरी नै यो फिल्म र मलाई सपोर्ट गरिदिनु। Thank you so much.
प्रतिभाशाली निर्देशक शिवमजी, उहाँको पटकथाकारका रूपमा चरणबद्ध रूपले कैयौँ पटक उहाँसँग चाहिँ साक्षात्कार हुने अवसर राष्ट्रिय चलचित्र उद्योगले प्राप्त गरिसकेको छ। उहाँ लगायत चलचित्र पञ्चायतसँग आबद्ध सबै निर्माता साथीहरू, विशेष गरेर हाम्रो सुजनजी, सुशान्तजी, हाम्रो गणेशजी, रविजी र यसलाई एउटा जीवन्त दस्तावेजका रूपमा हाम्रो चलचित्र उद्योगको इतिहासमा स्थापित गराउनका लागि महत्त्वपूर्ण योगदान गर्नुभएका अभिनय क्षेत्रका हस्तीहरू, थुप्रै यस्ता अभिनेताहरू अभिनेत्रीहरूले यसमा आफ्नो मूल्यवान सहभागिता जनाउनु भएको छ। गीताजी हुनुहुन्छ, हाम्रो के अरे उहाँ रूपा राणाजी हुनुहुन्छ, नयाँ नयाँ कलाकारहरू पनि यहाँ देखिएको छ। उहाँहरूको यसै पनि चलचित्र उद्योगमा थुप्रै योगदान रहेको छ र विशेषतः अत्याधिक मात्रामा अभिनयलाई जीवनको एउटा मुख्य विषयवस्तु बनाएर आफूभित्र समाहित गर्न सक्षम हुनुभएका यो युगका अत्यन्त सक्षम अभिनेता सरोज खनालजी, त्यस्तै अद्वितीय अभिनेत्री साह्रै प्रतिभाशाली निताजी, उहाँहरू सबैको समग्र उपस्थितिले यो चलचित्रको भविष्यबारे केही कुरा सङ्केत गर्दछ र ती सङ्केतहरू सफलतातिर नै उन्मुख छन्। साथै यहाँ यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी, सहकर्मी साथीहरू र मिडियाका साथीहरू, यो सिनेमाको बारेमा जब मैले पहिलोचोटि पढेँ अब अनलाइनमा कि गेहेन्द्र के अरे हाम्रो गणेश गिरीको पञ्चायत भनेर उल्लेख भएको थियो। म साँच्चीकै झुक्किएको थिएँ। मैले सोचेँ यो गणेश गिरी भनेको डाक्टर तुलसी गिरीको छोरा होला र चाहिँ यो पञ्चायत बनाउन लाग्नु भएको होला, किनभनेदेखि पञ्चायतको आमा त डाक्टर तुलसी गिरी हुनुहुन्छ। अनि तर झट्ट सम्झे उहाँको त एउटा मात्रै छोरा छ आशिष गिरी भन्ने, त्यो पनि क्यानाडातिर इन्जिनियरिङ पेसामा आबद्ध छ, उहाँ त आउनु भएर बनाएको होइन होला। तर उहाँ अलिकति रङ्गीन व्यक्तित्वको मान्छे हुनुहुन्थ्यो तुलसी गिरीजी, साह्रै चाहिँ अलिक प्लेबोइस हुनुहुन्थ्यो उहाँ। त्यस कारणले अब चितवनतिर पनि कसैलाई जन्म दिनुभएको रहेछ कि त अब भने जस्तो पनि लाग्यो। र साँच्चीकै तुलसी गिरीको छोराले बनाएको सिनेमा हो भनेदेखि चाहिँ यो असफल होस् भनेर मनमा नै कामना चाहिँ गरेँ। किन भन्नु होला भनेदेखि डाक्टर तुलसी गिरी एन्ड कम्पनीले रचेको पञ्चायत दूषित मानसिकताको उपज थियो। त्यसमा बेइमानीका प्रचुर खेलहरू लुकेका थिए। तैपनि त्यो झन्डै झन्डै 27-28 वर्ष यो राष्ट्रमा टिक्यो। फरक के छ भने त्यो पुस 1 गते लागू भएको थियो, यो चैत 2 गते लागू हुँदैछ। भिन्नता छ। र सबैभन्दा ठुलो भिन्नता गणेश गिरी तुलसी गिरीको पुत्र होइन। र जब मैले भर्खरै केही महिना अगाडि मात्रै गणेशजीसँग साक्षात्कार हुने, उहाँलाई भेट्ने, उहाँसँग परिचित हुने मौका पाएँ, तब आफ्ना ती प्रारम्भिक अनुमानहरूलाई मनमा नै कल्पना गरेर बडा नराम्रोसँग खुम्चिएँ। मैले कस्तो दूषित भावना आफूभित्र जन्माएको रहेछु। उहाँ त एउटा कलाकार हुनुहुँदो रहेछ, नाट्य मञ्चमा पनि अनुभव हासिल गरिसक्नुभएको र चलचित्र क्षेत्रमा पनि अनुभव हासिल गरिसक्नुभएको। त्यस्तै सुशान्तजी, उहाँको बारेमा भन्नै परेन। र त्योभन्दा यो चलचित्रको निर्माणको पछाडि एउटा साह्रै पवित्र र निष्कलङ्क उद्देश्य सामाजिक सचेतनाको लागि उद्बोध गर्ने प्रयत्नका रूपमा पटकथाभरि कथाभरि छरिएर बसेको रहेछ। जब मैले यसको बारेमा केही सुन्ने मौका पाएँ, दुर्भाग्यको कुरो यो चलचित्र मैले हेरिसकेको छैन। तर जुन किसिमका इमान्दार मानिसहरू यसमा संलग्न हुनुहुन्छ, ती इमान्दार मानिसहरूको जुन किसिमको इमान्दारितापूर्वक राष्ट्रिय चलचित्र उद्योगलाई समृद्धशाली बनाउनको लागि एउटा प्रयत्न जुन चाहिँ उहाँहरूले पस्कनु भएको छ, त्यो सबैलाई समग्रतामा विश्लेषण गरेर हेर्दा यो चलचित्रले केही न केही अवश्य पनि राष्ट्रिय चलचित्र उद्योगलाई समृद्धशाली बनाउने दिशामा योगदान पुर्याउनेछ। त्यस कुरामा म विश्वस्त छु। त्यो मैले अघि चर्चा गरेको तुलसी गिरीको पञ्चायत 22-23 वर्ष टिक्न सक्यो यो देशमा। यो चाहिँ पञ्चायत 2200-2300 वर्षसम्म पनि राष्ट्रिय चलचित्र उद्योगको इतिहासमा स्वर्ण अक्षरले नामाङ्कित भएर रहन सकोस्, यही मेरो हार्दिक शुभकामना छ। चलचित्रमा संलग्न सबैको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना छ र चलचित्रको पूर्ण सफलताको हार्दिक शुभकामना पनि छ। धन्यवाद।
सर्वप्रथम त यो चलचित्र ले सफलता पाओस्, मेरो शुभकामना छ। शोभितजीले भने जस्तै खालि बाहिर आउने करोड क्लब मात्रै नहोस्, वास्तविक करोड क्लबमा प्रवेश गरोस्। आजकल मैले भन्ने गर्छु, 100वटा चलचित्र चल्छ वर्षमा र करिब करिब सबैको करोड क्लब प्रवेशको चाहिँ समाचार आउँछ। म चाहिँ मेरो चलचित्र चलेन भन्दै हिँड्छु। साथीहरूले आजकल जिस्काउन थालेछ, तँलाई चलचित्र बनाउनै आउनु क्या हो भनेर। किन भन्दाखेरि 100वटा चलचित्रमा 99वटा चलचित्रले करोड क्लबमा प्रवेश गर्छ, तेरो चलचित्र त तैँले कहिले पनि चल्यो भनेर भन्दैनस् भनेर भनेको हुन्छ। त्यही भएर हामीले नेपाल चलचित्र सङ्घले गलत रिपोर्ट बाहिर नआओस्, जसले गर्दा चलचित्र क्षेत्रमा विकृति ननिम्तियोस् भनेर हामीले एउटा निर्णय गरेर वितरक साथीहरूलाई आग्रह गरेका छौँ। हामीले निर्देशन दिन सक्दैनौँ, हामीले आग्रह मात्रै गर्ने हो, किनभने व्यावसायिक व्यापारिक स्वतन्त्रताको कुरा गर्छौँ हामी। त्यसकारण पनि हामीले आग्रह गरेका छौँ। त्यो आग्रहपछि अहिले आजकल चाहिँ दुई चारवटा चलचित्र रिलिज भयो, त्यसपछि त्यस्तो कुरा न्युजहरूमा आएको छैन। किनभने जबसम्म हामी निर्माता वितरकहरू इमान्दार हुँदैनौँ तबसम्म मलाई लाग्छ चलचित्र क्षेत्रले प्रगति लिँदैन। हामी पक्कै पनि प्रगति पथमा जाने हो भने हामी निर्माता वितरकले यथार्थ जे हो त्यही, जस्तो किसिमको व्यापार गरेछ त्यस्तै किसिमको व्यापार हामीले बाहिर ल्याइदिने हो भने मलाई लाग्छ चलचित्र क्षेत्र दह्रो रूपमा स्थापित हुन्छ। अन्यथा स्थापित त हुन्छ तर दह्रो रूपमा स्थापित हुँदैन। त्यसकारण यो पञ्चायत चलचित्रले यथार्थमा चाहिँ करोड क्लब प्रवेशको समाचार हामीले सुन्न पाओस्, मेरो शुभकामना छ। अब त सबैले चाहेको बक्स अफिस पनि छिट्टै लागू हुँदैछ। तथापि मैले पहिलेदेखि नै भन्दै आएको हो, त्यो बक्स अफिस लागू हुँदैमा फेरि हामी एकदमै यथार्थमा जान्छौँ भन्ने हामी भ्रममा पनि नपरौँ। त्यो बक्स अफिस लागू भए तापनि जबसम्म हामी वितरक र निर्माता इमान्दार हुँदैनौँ तबसम्म त्यसले कुनै किसिमको फरक पार्दैन। यति भन्दै बक्स अफिसको पनि हामी सबैलाई शुभकामना, पञ्चायतको पनि शुभकामना। आज हाम्रो मनोरञ्जन दिँदै उद्घोषण गर्नुहुने शोभितजीको जन्मदिन, उहाँलाई पनि शुभकामना। धन्यवाद।
अत्यन्तै रोचक ढङ्गले प्रस्तुत गर्नुभएको सबै चिज उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, अत्यन्तै अग्रज कलाकार कर्मीहरू, पत्रकार मित्रहरू, मैले यो फिल्मको विषयमा भन्नुभन्दा पनि अहिलेको ट्रेन्ड के भने सामाजिक विषयवस्तुलाई लिएर इन्डियाको अहिले भर्खर प्याडम्यान भन्ने आइरहेछ र टोयलेट जस्ता यस्ता विषयवस्तुले अहिले समाजको एक प्रकारले एट्र्याक्सनको विषय बन्न गएको हुनाले पञ्चायत हामीले यसले अलिकति एम्बिग्युटी दुईटा अर्थ लाग्ने हिसाबको भएको छ। कता त्यो तुलसीगिरीको पञ्चायत हो कि भन्दा होइन, यो त्यो चिज होइन भन्ने हिसाबमा फेरि त्यसैलाई खण्डन पनि गरिएको छ। म यसको सुरुवात बागलुङको म अञ्चल प्रहरी कार्यालयको इन्चार्ज हुँदाको क्रममा भएको हुनाले मैले त्यो सौभाग्य पाएको थिएँ। यसको टिमले अत्यन्तै मेहनतका साथ लगनशीलताका साथ काम गरेको छ।
अब सोभितजीले लास्टमा के भन्नुभयो कि मैले कुरा बुझेन।
2 गते पञ्चायतसँग कुनै पनि चलचित्र जुत्न आएमा म आउन दिने छैन वचनबद्धता होइन भने चलचित्र क्षेत्र छोड्छु र सुशान्त भन्ने म चिन्दिनँ भन्नुपर्छ।
सबभन्दा पहिला अब शोभितजी सायद कतै कहीँ तपाईँ कन्फ्युज हुनुहुन्छ कि होइन। यो चलचित्र भनेको मेरो चलचित्र, तर उपस्थितिको लागि मेरो भाइलाई मैले फ्रन्टमा अगाडि सारेको हुँ होइन भन्दाखेरि स्वाभाविक रूपमै भयो। त्यसमाथि एकदमै नजिकको अब मिडियाकर्मी हाम्रो रवि भाइ, त्यस्तै गरी गणेशजी भनेको मेरो छिमेकी, हामी कुनै पनि केही पनि पर्दा जाँदा आउँदा सधैँ सहयात्रीमा सँगै हिँडेको होइन। अब डेट चाहिँ हामीले नै गरेको हौँ, 2 गते चलाउँ भनेर नि होइन। एफडीले नै यसको वितरण जिम्मा लिएको छ उपत्यका बाहिर, उपत्यकामा चाहिँ स्टेसन 5ले जिम्मा लिएको छ। र अहिलेसम्म चाहिँ अब चाहिँ 2 गते भनेर त्यति खासै फिल्म त सुनिएको छैन। अब एफडीले चाहिँ यही सिनेमा नै रिलिज गर्छन्। हाम्रो एफडीको आफ्नो एउटा च्यानल छ, त्यो च्यानलमा सबै ठाउँमा चलचित्र लाग्छन् र चलचित्रलाई एकदमै शुभकामना। त्यसमाथि नै अब विशेष गरिकन अब यहाँ अब कुरा भन्ने हो भने अघि नै मैले भनिहालेँ, अब भाइ मेरो सुशान्त पहिलोपटक यसरी होइन चलचित्रमा निर्माताको रूपमा अगाडि आउनुभएको छ भन्दाखेरि डेफिनेटली पनि मेरो भित्र मनबाटै ठुलै सहयोग हुन्छ, त्यसमा कुनै शङ्का नै रहेन।
अब त्यसमाथि पनि सँगसँगै मेरो पनि नाम जोडिएको हुनाले अझ म यसलाई चाहिँ अब राम्रैसँग प्रदर्शन गर्ने तर्खर गर्छु। तैपनि अब चलचित्र भन्ने कुरा चाहिँ हामीले गर्दैमा राम्रो हुने यो भ्रमबाट पनि हामी निस्कौँ। डिस्ट्रिब्युटरले सिनेमा हलसम्म मात्रै पुर्याउने हो, बाँकी दर्शकलाई तानेर सिनेमा हलसम्म ल्याउनु चाहिँ डिस्ट्रिब्युटरले सकिँदैन। यसबाट पनि अलिकति हामी बाहिर निस्किनै पर्छ। अब र यथार्थका कुरा, अब बक्स अफिस लाग्ने कुरामा चाहिँ अब फागुन 1 गतेबाट चाहिँ मल्टिप्लेक्स हलबाट लाग्दै नै छन्, त्यसपछि वैशाख 1 गतेबाट बाँकी काठमाडौँ, यस्तै गरेर 75 सालबाट चाहिँ हामी अल नेपाल नै बक्स अफिस लागेर ट्रान्सप्यारेन्सी, पारदर्शी सबै कुराहरू बाहिर आउँछन्। धन्यवाद।
त्यस्तो खालको चलचित्र पनि हाम्रो शिवमले लेख्दो रहेछ भन्ने मलाई लाग्यो होइन। किनकि यस्तो चलचित्र यथार्थ चलचित्र र चाहिँ अघि भने जस्तो हाम्रो निताजी त मैले त्यो मर्डर इन्डिया भन्ने जुन एउटा हिन्दी सिनेमा छ नि जमानो नर्गिस बास, त्यसलाई याद आयो मलाई। यस्तो अभिनय गर्नुभएको छ कि उहाँले। मैले उहाँ सेन्सरमा चाहिँ नि तिन छक्क परेँ। दोस्रो हाम्रो चाहिँ नि सरोज खनालजीको त भन्नै परेन, उहाँ त त्यसै नै एकदमै अब नाटकदेखि नै उहाँ अहिलेसम्म हालसम्म अब एक्टिङबाट नै छाइराख्नु भएको छ। र स्पेसल म निता ढुङ्गानाजीलाई म धन्यवाद चाहन्छु। यस्तो एक्टर रहेछ, हामीले नचिनेको रहेछ, देखाउन नसकेको रहेछ वास्तवमा। र जुन वितरणमा मैले चाहिँ 2 हप्ता नउतार्ने कुरा त्यो चाहिँ हामी भन्न सक्दैनौँ। हामी 10 हप्ता पनि उतार्दैनौँ। चलचित्र चल्यो भने एक सौमा उत्रिन्छ। त्यस कारणले यो चाहिँ ग्यारेन्टी लिन सक्दैन। तर चलचित्र अघि हाम्रो अध्यक्ष भने जस्तो जुन अहिले हामीले झुटो जुन 10 लाखको 1 करोड बनाउने जुन एउटा न्युज छ, यो चाहिँ हटाउनुपर्छ हामीले। किन मैले पनि अहिले धेरै पत्रकारज्यूले सोधेको थियो, मैले भनेको छैन, मैले पर्सेन्टेज भनेको छु, मैले पैसा भनेको छैन। यति पर्सेन्ट उति पर्सेन्ट मैले भनिदिएको छु, सायद त्यही न्युज अहिले आइरहेको छ। त्यस कारणले अब हामी पर्सेन्टेजतिर जानुपर्छ र लुकेर चुपेर चाहिँ यो व्यवसाय अगाडि बढ्दैन। बक्स अफिस लागु हुनैमा चलचित्र उद्योग अगाडि बढ्ने होइन र हामीले साँच्चै राम्रो चलचित्र दर्शकको लागि बनाउनुपर्छ, सधैँ चल्छ भन्ने म पञ्चायत टिमलाई म बधाई दिन चाहन्छु।
चलचित्र पञ्चायतको ट्रेलर हेरिसकेपछि चलचित्रका निर्देशक तथा कलाकारहरूले पत्रकारहरूको जिज्ञासालाई यसरी मेटाएका थिए।
तपाईँलाई पहिलो क्वेसन, पहिलो चलचित्र कमर्सियल बनाउनु भएको थियो अरे, सफल हुनु भएन, त्यस कारणले सोसियल वस्तु रोज्नु भयो कि किन?
होइन, पञ्चायत पनि कमर्सियल हो, यो व्यापार गर्नेको लागि बनाएको हो, विषयवस्तु मात्र अलिकति फरक रोजेको।
सामाजिक वस्तु भएपछि कमर्सियल होइन भन्ने बुझिन्छ।
पक्कै पनि फिल्म बनाइसकेपछि कमर्सियल नै हुन्छ, व्यापार गर्नेको लागि बनाइन्छ र मैले विषयवस्तु मात्र अलिकति फरक खोजेको हो र कमर्सियल फिल्म भन्न चाहन्छु म पञ्चायतलाई। यो ल्याङ्ग्वेज चाहिँ हामीले एक त पश्चिमको टोन समात्न खोजेका छौँ र अर्को कुरा चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको स्टोरी भएको कारणले गर्दाखेरि पनि त्यो त्यतिखेर बोल्ने भाषालाई चाहिँ हामीले सकेसम्म रियालिटी बनाउनको लागि ल्याङ्ग्वेज अलिकति पश्चिमतिरको गरेका छौँ।
जस्तो लभस पनि दुईवटा देखियो नि, जस्तो निताजी पहिलाको लभस चाहिँ छुट्टै थियो, पहिला पुरानो भनौँ न पश्चिमको थियो, फेरि पछि उहाँले जो एक्सन अलिकति लाउड उसमा चाहिँ फेरि हाम्रो नर्मल अहिले बोलिरहने भाषा छ नि, त्यसमा डिफ्रेन्ट क्यारेक्टर हो कि के हो?
एकदमै सही प्रश्न गर्नुभयो। यसको जवाब चाहिँ यहाँले फिल्म हेरेपछि पाउनुहुन्छ। एकदमै यसको एन्सर छ, फिल्ममै छ, त्यो कुन दृश्य हो र कस्तो खालको सिन हो भन्ने कुरा त्यो सिनले नै जस्टिफाई गर्छ।
केही छ अरू नत्र?
निताजीलाई हाम्रो प्रश्न होइन, अब फिल्ममा जुन पञ्चायतबाट तपाईँ जुन देखिरहनु भएको छ गेटअप तपाईँको, तर आज फेरि अर्कै रूपमा पनि तपाईँ आउनु भएको छ, अब तपाईँलाई के लाग्छ जुन रूपमा तपाईँको अहिले जुन पञ्चायत हेरेपछि हामी तपाईँलाई सेलिब्रेट गरेको छौँ, तपाईँले अहिले पनि भनिसक्नुभयो योभन्दा अगाडिका सिनेमाले तपाईँलाई एकदम राम्रो अभिनय भएको छ भने आज तपाईँ के भन्नुहुन्छ?
एउटा कुरा चाहिँ thank you दाई है, यो क्वेसन गरिदिनु भयो, एकछिन हाँस्छु ल। यस्तो हो, फिल्ममा जे क्यारेक्टर छ त्यही अनुसारको गेटअप त अभियसली गरिँदैन होइन, कि त हामीले अगाडि नै लन्च गर्नु, फिल्म बनाउनुभन्दा अगाडि नै प्रेस मिट राखेर क्यारेक्टरलाई जस्टिफाई गराउने हो भने चाहिँ हामीले त्यो किसिमको गेटअप राखेर आउन सक्छौँ। तर जब टिजर रिलिज भइसकेको छ, अब ट्रेलर रिलिज भइसक्यो, त्यो किसिमको गेटअप गरेर आउनुपर्छ जस्तो मलाई जरुरी लाग्दैन। अब जस्तो फिल्ममा भिखारीको रोल गरेको छु भने गेटअप पनि भिखारीको आउँदा त अलिकति अड लाग्छ नि त, त्यो कारणले पनि हो। सो प्रेस मिटको कुरा छुट्टै हो, फिल्मको अब जुन क्यारेक्टर मलाई दिएको छ दाइ कस्तो लाग्यो तपाईँलाई, सुट गरेको छ?
त्यही भएर त सुट गरेको भयो।
ए ल, thank you so much. मैले चाहिँ त्यो जान्न खोजेको। अब त्यो क्यारेक्टर यो फिल्डमा आएर त अलिकति जायज छैन कि जस्तो लाग्छ मलाई चाहिँ। अरू केही? हजुर।
तपाईँको मसानमा जुन क्यारेक्टर हामीले देखाएको थियौँ नि, पञ्चायतमा जस्तै लागे पनि त्यस्तो लाग्दैन लाग्न चाहिँ होइन, कता कता छोएको हो कि जस्तो पनि लाग्दो रहेछ। तपाईँलाई गाउँ र फ्लेभरको फिल्म चाहिँ अलिकति बढी सुटेबल भएको हो?
अब खोइ कोही कलाकार गाउँले खेल्दै खेल्दिनँ भन्छन्, मलाई चाहिँ गाउँले मात्रै क्यारेक्टर सुट हुन्छ, के गर्ने? यस्तो हो, गाउँले सुट हुन्छ भने मसानमा मेरो क्यारेक्टर छुट्टै हो, तर मसानमा पनि दुई किसिमको मेरो क्यारेक्टर देखाइएको छ होइन, लगभग यसमा पनि हल्का त्यस्तै छ, तर दिएको क्यारेक्टर चाहिँ चेन्ज छ यसमा। अब मेबी अब खोइ अनुहारै त्यस्तो परेर हो कि सायद मैले गाउँले क्यारेक्टर चाहिँ मैले बढी निभाउन सकेर हो कि अब सुट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। खोइ अब दिएको क्यारेक्टर मैले अहिलेसम्म जुन जुन फिल्ममा मैले काम गरेको छु दिएको क्यारेक्टर न्याय गर्न सकेको जस्तो लाग्छ, तर स्पेसली गाउँको तपाईँले राइट भन्नुभयो, गाउँको क्यारेक्टरमा चाहिँ म फिट हुन्छु जस्तो लाग्छ। अरू केही
अरू केही?
मेरो प्रश्न थियो, टिमको सक्यो, म गोपाल काजी कायस्थ सर र प्रदीप कुमार सरलाई एउटा क्वेसन गर्नु
भन्नुहोस् न। ल भन्नु नि त, त्यही आइदिन्छु त म।
यो mind your language please, mind your language.
होइन,
म खेती गर्दिनँ, म शब्द प्रयोग गर्छु प्लिज, म शब्द प्रयोग गर्छु, म खेती गर्दिनँ प्लिज, खेती होइन, शब्दको प्रयोग गर्छु।
तर तपाईँहरू पनि खेती गरे मलाई त्यस्तो लाग्यो,
तपाईँलाई लाग्छ भने मैले भन्नु, तपाईँले के लाग्छ मलाई भनेर भन्न मिल्छ?
भनिदिनुहोस् न।
जे पनि भन्न मिल्छ?
पञ्चायतको कुरा गरौँ न।
होइन, पर्सनल कुरा होइन, मिल्छ यो सोध्न?
होइन,
मैले अघि नै भनिसकेँ, मैले अघि नै के भने यो पञ्चायतको कुरा हो, पञ्चायतको कुरा गरौँ हो। तर एउटा के हो भने तपाईँ पत्रकार हुनुहुन्छ होइन, यो शब्द के हो त्यो कुरा तपाईँले बुझ्नुपर्छ। शब्दको खेती भनेको मैले शब्दको खेती गरेँ, खेतीको शब्द अर्थ के हो तपाईँले बुझ्नुपर्छ पहिला, प्लिज प्लिज त्यो कुरा तपाईँले बुझ्नुपर्छ।
मेरो प्रश्न प्रश्न है अब ल ठिक छ।
सार्वजनिक रूपमा यस्ता कुरा नगर्नुहोस्, व्यक्तिगत रूपमा मसँग जे कुरा गर्नुहोस्।
मैले रिपोर्ट आएको कुरालाई मात्र
यसलाई यही समाप्त
मैले रिपोर्ट भने त
किनभने तपाईँहरू दुवैजना पनि डिस्ट्रिब्युटर त हो नि त।
हो, यस हो,
तपाईँ अहिले एफडीमा सक्रिय हुनु अलग कुरो हो,
अनि के हो?
तर त्यहाँबाट आउने रिपोर्टहरू मिडियालाई त कन्फ्युजन बनाउने काम त स्वयं डिस्ट्रिब्युटरले पनि त गरिरहेको छ।
हो, त्यो त गलत भयो भनेर भनेका छौँ त हामीले भनेछौँ त, अनि हामीले भनेछौँ त इमान्दारीपूर्वक।
पहिलो स्टेप डिस्ट्रिब्युटरबाटै भएको छ, डिस्ट्रिब्युटर हो। समाचार आयो, सबैजना विश्वास छ त मिडियालाई पनि दोष।
अनुप भाइ, हामीले मेरो फेक तपाईँले शब्दहरू, मैले यहाँ सबै मिडिया हुनुहुन्छ, प्लिज होइन, मैले भन्दैछु त सबै।
आफ्टर त न्युज लेख्ने कुरो त मिडियाले नै लेख्नु, मिडियालाई चाहिँ बढी दोष दिने काम भयो यहाँ।
ल ल तपाईँहरू यहाँ हुनुहुन्छ,
घुमाउरो तरिकाले मिडियालाई नै दोष दिने काम भइरहेछ।
कसरी भने?
इन्भल्भ चाहिँ डिस्ट्रिब्युटर तपाईँहरू नि हो, तपाईँहरू प्रोड्युसर पनि हो, तपाईँहरू एक्जिक्युटर पनि हो, तपाईँहरू हल सञ्चालक पनि हो।
हो हो हो,
पहिलो गल्ती तपाईँहरूबाट भइरहेछ, मिडियालाई दिने काम भइरहेछ।
तपाईँले कसरी? अनि मैले दोष दिएँ मिडियाहरूलाई, यहाँ सबै हुनुहुन्छ,
मिडिया कन्फ्युजनमा छ आज। त आज एउटालाई फोन गऱ्यो भने तपाईँका एफडीका सदस्यलाई फोन गऱ्यो भने फोन उठ्दैन, एकछिनमा कल गर्छु।
किन उठाउनु पर्ने जरुरी छ?
मिडियाले सोध्न चाहन्छ नि त आफ्नो
नदिने के अरे अधिकार स्वयं वितरकको। प्लिज, होइन होइन होइन, यो केही होइन, झगडा होइन, झगडा होइन, यो विवाद पनि होइन।
यसलाई यही समाप्त गरे जस्तो लाग्यो मलाई।
यो एउटा प्रश्न जरुरी
यहाँ सुन्नुहोस् प्लिज प्लिज, म यहाँ सबै होइन प्लिज, होइन प्लिज, मैले त सुरुमै भने हो।
छ यहाँ। पञ्चायतको पनि बक्स अफिसको कुरा आउँछ नि भोलि, आउँदैन र?
प्लिज यहाँ एक मिनट एक मिनट, मैले यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाका साथीहरूलाई इमान्दारीपूर्वक मैले अघि जुन कुरा गरेँ, मैले के भने निर्माता र वितरक जबसम्म इमान्दार हुँदैन तबसम्म यो इन्डस्ट्री अगाडि बढ्दैन। सायद मैले भनेको शब्द यही होला, यही हो मैले भनेको शब्द।
वितरक त तपाईँको पनि कम्पनी छ नि त नि।
कहाँ? एक मिनट एक मिनट, तपाईँ कुरा नकाट्नुहोस्, तपाईँले बोलेको बेला तपाईँ बोल्नुहोस्, म बोलेको बेला म बोल्छु, प्लिज।
ओके ठिक छ, प्लिज प्रोसिड।
मैले के भने इमान्दार निर्माता र वितरक हुनुपर्छ। निर्माताले वितरकले दिएको रिपोर्ट मिडियाले छाप्छ भनेर मैले सुरुमै भनेको थिएँ, तपाईँले सुन्नु भएन होला सायद। र त्यसकारण दोष मैले निर्माता र वितरकलाई दिएको छु, मिडियालाई होइन। प्लिज, यो सबै यहाँ मिडियाको साथीहरू हुनुहुन्छ।
तर अन्तत मिडियाले बुझ्दै नबुझी लेख्छ भन्ने कुरो आउँछ, त्यसको उद्देश्य त
ल अब तपाईँ जे पनि अर्थ लगाउनुहोस् न, त्यो तपाईँको अधिकारको कुरा हो यार।
गल्ती त पहिले त डिस्ट्रिब्युटरबाटै भइरहेछ नि त।
मलाई यो यही समाप्त गरे जस्तो लाग्यो होला। होइन, ठिकै छ, ठिकै छ। अब पञ्चायत एकछिन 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 ल।